नेपालमा बालबालिका तथा किशोर किशोरीको प्रतिभा पहिचान गर्ने उद्देश्यसहित चर्चित रियालिटि शो जुनियर द पोएट आइडल अब प्राईम टेलिभिजन मार्फत प्रसारण हुने भएको छ। 18 वर्षसम्मका उमेर समूहलाई लक्षित गरिएको यो कार्यक्रम असार 9 गतेदेखि प्रत्येक मङ्गलबार राति 8 बजे प्रसारण हुने तय भएको हो। कार्यक्रम प्रसारण सम्बन्धी औपचारिक सम्झौतामा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाको उपस्थितिमा टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत सोम धिताल र कार्यक्रमका निर्माता तथा निर्देशक अमन प्रताप अधिकारी बीच हस्ताक्षर गरिएको हो। निर्देशक अधिकारी नेपालमा मौलिक रियालिटि शो निर्माणमा स्थापित नाम मानिन्छन् र को बन्छ करोडपति जस्ता चर्चित फ्रेन्चाइज रियालिटि शोहरू समेत निर्देशन गरिसकेका छन्। यस अनुभवका कारण जुनियर द पोइट आइडललाई पनि फरक र सृजनात्मक प्रस्तुति हुने अपेक्षा गरिएको छ। प्राईम टेलिभिजन जनताले मन पराएको र मौलिक शैलीहरूलाई प्राथमिकता दिने भएकोले आफू जुनियर द पोएट आइडल प्रसारणको लागि प्राईम टेलिभिजन रोजेको बताए।
अब्बल दर्शककोमा पुग्नको लागि सबै खालि एन्टरटेनमेन्ट मात्रै गरेर त भएन नि त, होइन? देश परिवर्तन हुन सोच राख्ने व्यक्तिहरूका पुग्नको लागि चाहिँ यस्ता कार्यक्रमबाट चाहिँ हामीले धेरै नजिक हुन पाउँछौँ। त्यस कारण पनि यो कार्यक्रम चाहिँ प्राइममा एकदमै सुइटेबल कार्यक्रम हो।
त्यस्तै टेलिभिजनका अध्यक्ष ऋषि धमलाले निर्देशक अधिकारीको निर्देशनको प्रशंसा गर्दै थप सहकार्य गर्ने अपेक्षा गरेको बताए।
साहित्यिक रूपमा पनि, कविताको रूपमा पनि बौद्धिक रियालिटि शो ल्याउनको लागि खप्पिस सफल अमन प्रताप अधिकारी, हामी सबै उहाँलाई साथ दिनुपर्छ। उहाँले चाहिँ नेपालमा छ नि नयाँपन, नयाँ शैली, नयाँ प्रस्तुति, नयाँ कुरा, समय र परिस्थितिलाई उहाँले राम्रोसँग आकलन गर्नुभएको छ, बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ र उहाँसँग सबै कुराको ज्ञान पनि छ, नलेज पनि छ, आइडिया पनि छ, भिजन पनि छ, कनेक्सन पनि छ। प्राइम टिभीको लागि पनि यो गौरवको विषय पनि हो, किनभने वैद्य जस्तो चाहिँ बौद्धिकताको बारेमा बहस हुन्छ क्या सोसाइटीमा।
तपाईँको साथ प्राइमले सधैँ पाइरहोस्।
एकदम एकदम एकदम।
कार्यक्रमले विशेष गरी विद्यालय तहका विद्यार्थीहरूमा रहेको कविता लेखन तथा सृजनात्मक अभिव्यक्तिको क्षमता उजागर गर्ने लक्ष्य लिएको छ। प्रतियोगिता मार्फत युवा पुस्तामा साहित्यिक चेतना र आत्मविश्वास विकास गर्ने आयोजक पक्षको अपेक्षा छ। यस किसिमका कार्यक्रमहरूले नेपाली टेलिभिजन उद्योगमा मात्र होइन, शैक्षिक तथा सांस्कृतिक क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ।